आज हामीले यो बारीमा जैँ घाँस छर्दैछौँ र यो बोरामा हामीले मकै र जै घाँस लिएर आएका छौँ। अब म यो घाँस छर्छु र यो सम्बन्धी पनि केही तपाईँहरूलाई चर्चा गरेर सिकाउँछु।
ल
ल सुरु गर्नु।
ल, अब जै घाँस छर्ने योजना बनाइएको छ। योजना त के, अब किसान भइयो, जै घाँस छर्ने भाइ आएको रहेछ पहाडबाट।
हो,
अब यो त कृषक भइहाल्यो के अरे, प्योर कृषक हो। अब यसलाई मैले छर्दै भनेको छु। अब छरेर हेरेपछि कस्तो खेती हुँदो रहेछ यसबाट थाहा लाग्छ। किनभने यो त एउटा किसानबाट निक्लेको बच्चा भयो, त्यस कारणले गर्दाखेरि यसलाई अब यसको खेतीहरू गरेको मैले प्रगति पहिले पनि देखिरहेँ।
अब यो छर्दैछौँ होइन। जस्तो अब यति छ होइन, यतिलाई बराबर छर्नु छ नि।
अँ अँ
पहिला जग्गा यसो हेरौँ।
अँ अँ
अब यसको 3 भाँडा छ, यो एक भाँडा, यो दुई भाँडा, 3 भाँडा छ नि।
अँ
अब यसलाई कसो गर्ने हो भन्दाखेरि यो 3 चोटि छर्न पुग्छ क्या यति।
अँ
अब यस्तो ठ्याक्क छरियो नि, पहिला यतिको छर्दै जाने यसरी बराबर है।
अँ अँ
यहाँ नै जोतिन्छ नि, यो जोतिन्छ।
अँ होइन, धेरै उतासम्म नहानौँ।
पहिला यत्तिकै के हेर्नुहोस् है कस्तो बराबर उम्रिन्छ, हजुर छक पर्नुहुन्छ, हो भाइले सही भनेर चाहिँ भन्नुहुन्छ।
अँ अँ
अब मैले यो छर्दैछु नि, अब मलाई अड्कल भयो क्या, यति बिउले यति पुऱ्याउन पर्छ भन्ने अड्कल भइसक्यो।
अँ हो त नि।
म यी अब यहाँ मेलो नछोडिकन छरेँ होइन।
अँ
अब यसरी छरे छेउ कुना मजाले उम्रिन पर्छ के, छरेपछि एकै ठाउँमा मात्रै छर्ने होइन।
अँ
अनि यसरी नातिकन एकछिन थोरै ढिलो भएर खेती लाउने बेलामा केही हुन्न छ नि त।
अँ अँ
मैले एकदम छिटो नि छर्छु, हामी त धेरै ठुल्ठुलो खेतमा यसरी छरिन्छ, फरफर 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 पारिन्छ होइन।
अँ अँ अँ
त्यो पनि परेन, हेर्दाखेरि पनि मान्छेले कति राम्ररी छरेछन् भन्ने बनाउनु परेन।
उम्,
अब हामी त फेरि अब कृषक पनि भइयो, फेरि युट्युबर पनि भइयो होइन।
उम्,
फेरि यहाँ भोलि हजुरले भिडियो खिचेर भाइले गफ लगाएको थियो, अब यसरी उम्रो भन्नुहुन्छ होला, त्यो भन्न म पार्दिनँ कि।
अँ अँ
भाइले राम्रै जे गफ लगाएको थियो त्यो चाहिँ भाइले गएर देखायो भन्ने म बनाउँछु। र हजुरले नि हमेसा सिक्नु, पहिला अड्कल राख्नु कि त्यो कति छ, र त्यसलाई चाहिँ हामीले अब दुई तिनचोटि छर्दाखेरि त बराबर हुन्छ, कोही ठाउँमा बिर्सिन्छ।
अँ
हेर्नुहोस् है मैले अन्तिममा फेरि कसरी फाल्छु। यो मेसो लाएँ नि, यो म मेसोमा छु क्या।
उम्, उम्,
र यसरी हामीले चाहिँ राम्रोसँग नआत्तिकन, आत्तिने भएर फाल्ने गर्ने होइन कि, 2 मिनट लाग्ला, आत्तिने होइन।
अँ उम्,
तपाईँको एकदम एकनासले ठ्याक्कै मलाई अड्कल हुन्छ कतिको फाल्ने। यो म यहाँ आएँ नि त यति लिएर होइन।
अँ
अब हजुर त्यति त पुरै
अँ यो पनि एउटा सिक्ने मौका। हजुर, किसान भएको नाताले हामीलाई अब एउटा सिक्ने मौका मिल्यो यहाँ चितवनको।
यो चाहिँ पुरै छर्दै भनेको हुँदाखेरि मैले त भने नि बाक्लो हुन्छ यो, अब पुरै उम्रो भने यो बाक्लो हुन्छ भन्ने मलाई थाहा छ।
अँ अँ
हजुरले होइन बाक्लै छर्दै भनेपछि मैले त अब मेरो काम हो यसमा बराबर उमारिदिने, बाक्लो पातलो त मलाई मतलब भन अहिले, किन अरू खेती हुन्थ्यो भने त यो अलि बाक्लो हुन्छ दाइ, यति बाक्लो फल्दैन भनिदिन्थेँ होइन।
अँ त्यही भएन। उम्,
तपाईँले घाँस काटेर लाने भएको हुँदा बाक्लै चाहियो, घाँस त अब झ्याममा काट्ने हो नि त।
अँ
यसरी आज हामीले यो कुन ठाउँ हो दाइ?
यो प्रेम बस्ती।
अहिले हामी प्रेम बस्ती, चितवनको प्रेम बस्तीमा यसरी खेती लाउँदैछौँ। र मसँग यता दाइ पनि हुनुहुन्छ, अहिले म दाइलाई फोटो पनि देखाउँछु। पहिला अब एक लट छरिसकेँ, अब ल हेर्नु कस्तो मजाले छरियो यी। यस्तै छेउ कुनासम्मै छर्नुपर्छ कि, त्यो ट्र्याक्टरलाई ऊ त्यो छेउसम्मै जोत्यो भन्ने हो है, त्यो यता ख्यारख्यार पार्ला हो त्यहीँसम्म छर्नुपर्छ।
अँ अँ होइन, माथिसम्म नहालौँ, माथि
होइन हाल्दिनँ, मैले त त्यहाँ त हालेकै छैन।
किनभने
हजुरले हेर्दाखेरि त झारा हाले जस्तो मान्नुभयो, यहाँसम्म जोत्छ कै।
जोत्दैन त्यहाँ, अलि तलसम्म हालौँ, किनभने त्यसले बदमास छन् कि यहाँका मान्छेहरू। त्यो यो ट्र्याक्टरवाला एकदम मातेको हुन्छ कि यहाँ, किनभने अब
मैले त यो त यो त मैले त बाँझैमै हुने तरिका छ मसित त फेरि। अब यहाँ त्यो अहिले यहाँ मिलेन, त्यो औषध सौषध चाहिन्छ।
ए
बाँझैमा पनि यस्तोमा हजुरले जोत्न परेन के मसित।
ल, त्यसो त झन् मजा हुन्थ्यो।
अर्को साल यस्तो र दुबो अलिक ठुलो बनाउनु, योभन्दा यसरी फालिदिएपछि तपाईँले जोतखन नगरिकन खेती उत्पादन हुन्छ है।
अँ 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 ए
मल चाहिँ हाल्नुपर्छ कुनै विधिबाट, पहिले झारमाथि हाल्नुपर्छ।
अँ अलिअलि ऊ आइसक्यो उता।
आयो त्यसो भए म छिटो छर्छु है।
अँ होइन, यो होइन, यो होइन, यो अर्को।
यो होइन नि, यो होइन, यही हो र होइन, अर्को ऊ भएको थियो, ऊ भएको होइन।
अँ होइन होइन।
मैले छिटो नि छर्नु जानेको छु कि।
ल हेर्नु, अब त एक भाँडोले यति पुऱ्याए पुऱ्याइन, लगभग तपाईँको गहुँ तोरी छरिन्छ नि, यहाँभन्दा बाक्लो छर्ने होइन।
हो त हो। यो हजुरले जो छर्नुभएको यो खास गरेर तोरीको लागि एकदम राम्रो इम्पोर्टेन्ट हो। तपाईँको यो छराई जो छ नि यो तोरीको लागि एकदम बेस्ट र गहुँको लागि।
हो
या त घाँसको लागि के भयो भने यो त जति उम्रे पनि हामीलाई अब त्यसको फल लिने होइन, अब त्यो घाँस काट्यो धेरै।
घाँसै हो। खास तोरी र गहुँको लागि चाहिँ यहाँभन्दा उ गर्नु पर्दैन।
एकदम बेस्ट।
अब हेर्नु है,
बहुत राम्रो गर्नुभएको छ हजुरले यहाँबाट छरेर।
अब फाल्ने तरिका हेर्नु। अब एकचोटि फालेँ नि, अब त्यो अर्कोचोटिको यसरी फाल्ने हो।
बिल्कुल। यसको हामीले केही सिक्ने मौका पनि
ल हेर्नु, ए होइन, अर्कोचोटिको अब एकचोटिको मेलो लिएँ नि, अब नडराइकन यसरी फाल्ने हो टाढा टाढा।
मिल्ने भयो। हो त नि। हो।
ए अब बराबर बनाउँछ यसले, तपाईँको छेउ कुना सबै उम्रिन्छ, ढुक्क हुनु।
ऊ त आइसक्यो त नि।
आइसक्यो, पख्न भन्नु एकछिन, एकछिन है भाइ, उहाँ ट्र्याक्टर पनि देखाइदिनु।
ल ल केही छैन, एकैछिन हो। तपाईँको होइन यो बस यो मुठी छ, अब हाल्न यो यति हो।
सक्यो, एक मुठी छ भाइ, पख्नु न। उहाँलाई पनि देखाइदिनु त।
उहाँ ऊ ड्राइभर हुनुहुन्छ के अरे, उहाँले मतलब यो सबै ऊ बनाउनु जोत्ने यहाँको प्रेम बस्तीदेखि विकास चोक र यो के भन्छ अरे यो हाम्रो नारायणपुर एरियालाई धेरै कभर गरेर जोत्नुहुन्छ उहाँले, गाडीहरू ट्र्याक्टरहरू।
ल म एकदम छिटो छर्दैछु, ट्र्याक्टर आयो साथीहरू, मैले भर भर चाहिँ छर्दैछु होइन, तर जति मैले फास्ट छरे पनि मैले मिस्टेक जान्नु है, त्यति कुरो चाहिँ तपाईँ ढुक्क हुनु, किनकि म बिउ छर्दा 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 पास भइसकेको थियो।
ल ल छिटो मार्दै अब उहाँले, अब किन उहाँलाई अबेला हुन्छ अहिले यहाँ उहाँहरूको सिजन चलेको बेला हो, धेरै छैन।
होइन सकिहाल्यो, अब सकियो। ल अब हजुर जोत्दै राखे हुन्छ, म छर्दै जान्छु।
ल छिटो, ल
ल मैले यहाँ
कति छिटो जोतेर आइहाल्नु भयो तपाईँ, त्यही भएर अघि नै सोधेको हो क्या तपाईँले।
ल यहाँ बोरेबाट छरेँ है मैले, ल बाक्लो भएर केही हुन्न होइन हल्का।
अब हुन्न,
ल भोलि आफै उम्रिन्छ कि अलि चिसो छ,
बाक्लै भयो छरे पनि राम्रै भयो।
बाक्लो छ है त एकदमै। अब सर्र सर्र फाल्नुपर्छ क्या यसरी। ल हेर्नुहोस् कसरी फाल्नुपर्छ। अब फेरि यो घेरो पनि त छोड्न भएन,
होइन ठिक छ ठिक छ।
यो घेरो छोड्ने होइन कि, खेती लाउँदा चार कुना
त्यो आँठामा हाल्न परेन, यता यता हाल्नुहोस्,
हुन्छ, यो बराबर उम्रिनै पर्छ के, यो बराबर उम्रेन भनेदेखि यो मजा आउँदैन।
त्यो आँठामा किन हाल्ने? उम्रिदिए त ठिकै हो, नउम्रिदिए त
अब भयो,
यो माझैमा जति सकिन्छ माझैमा फाल्नु।
अब हेर्नु है कसरी जानुपर्छ, एकचोटि यता जानुपर्छ छर्दा। ल हेर्नु हजुरले यो गरामा भाइले चाहिँ किसिम छर्दो रहेछ भन्ने तपाईँलाई यहीँ पनि हेर्नु न अहिले नि होइन, यहीँ पनि हेर्नु।
हो त नि।
तर भिडियो आइसक्यो आएन फेरि पख्नु त।
कमला त एक फेरि अस्ति नै जोतेको राम्रो छ, आछ आछ के आइराखेको छ।
ल हजुरले राम्रो खिच्नु हुँदो रहेछ भिडियो।
होइन मैले खिचेको छु हजुरको उसको, किनभने पहिले कुनै पनि काम गर्दाखेरि अब टेक्निकल मान्छे त म पहिले पनि भारत सरकारको हेरिराखेको मान्छे, टेक्निकल अनुभव छँदैछ, फेरि पनि यो पहिलोचोटि होइन उहाँ माथि नि यही गरेमा हाल्दै
हजुरले दाइले भिडियो राम्रो खिच्नु हुँदो रहेछ है। दाइ हेरी यसमा जोत्दैन है, हो होइन हो नि त जोत्नुहुन्छ क्या यो घेरो त। ल बिउ त नोक्सान हुँदैन, मैले छरेपछि बिउ त मैले जग्गा त देखेँ।
त्यो बिउको मात्रै नोक्सान नगरौँ, किनभने हो त्यो माझा त साथ साथै त आइहाल्नु भयो तपाईँले, उहाँ 5 मिनटमा जोतेर आउनु होला नि। ल
ल ल्याउनुहोस् सर, ल ल्याउनुहोस् गुरुजी। अब मेरो हात आयो र आज हामी दाइकोमा जोत्दैछौँ। गणेश दाई हाम्रो प्यारो दा, हामीलाई माया गर्नुहुन्छ बेस गरी। दाई भनेको दाई हो। र अब ट्र्याक्टरभित्र गयो त त्यो दृश्य पनि म तपाईँहरूलाई देखाउँछु। अब हामीले यतातिरबाट गर्दैछौँ, उहाँले कसरी जोत्नुहुन्छ भन्ने कुरा नै हुन्छ। घाँस हो यो, जय घाँस हो। तपाईँहरूलाई कतिको छर्यो त यो कुरो चिरञ्जीवीले कतिको छर्यो मिलाएर अहिले हेर्नुहोस् है, हेर्नुहोस् एकदम मिलाएर छरिदिएको छु। उहाँले अब छेउबाटै स्वाट्ट छेउबाटै हो त्यसरी हान्दिनु है दाइ। ल ठिक छ। ल अब एकछिनमा अब 8 मिनटमा मैले छरिसकेको छु। अब उहाँले 2 मिनट जोतिहाल्नुहुन्छ, त्यसपछि हाम्रो कुरो खोला। र त हजुरका दुई शब्द केही राखिदिनु पऱ्यो त्यो खेती सम्बन्धी।
शब्द त भाइ यही थियो बाबु, यहाँ पहिला यो जम्मै खेतीको जमिन हो।
हजुर हजुर
अब मान्छेहरू सबै पलायन भएर पहाडबाट आउँदै आएर कोही लमजुङबाट आएको छ, कोही स्याङ्जाबाट आएको छ, कोही पर्वतबाट आएको छ, कोही गुल्मीबाट आएको छ, कोही गोर्खाबाट आएको छ। गर्दा गर्दै 10 वर्षमा यहाँ एउटा घर थिएन। आजभन्दा 10 वर्ष पहिल्यै एउटा घर थिएन।
हजुर
अहिले हेर्नु त यहाँबाट यहाँको दृश्यहरू देखाउँ त प्रत्येक वर्षमा 10वटा घर बन्दैछ होला।
यहाँ सब पहाडको मान्छे जति सब यहीँ आहा।
यहीँ दुईवटा घर अहिले हालैमा बन्दैछ। सबै पहाडको मान्छेहरू खनियो, अब कहीँ घनेरी छैन। जहाँ छ कसैले तोरी छरेको छ, कसैले तरकारी खेती गरेको छ,
यसैले के छरेको छ मतलब
कसैले बाख्रा पालनहरू पनि गरेका छ, सबै चिजहरू गरिराखेका छन्। तर यहाँ घडेरीहरू होइन। अब यो घडेरीको लागि बनायो पहिला, किन पानी कम हुन्थ्यो अनि मान्छेहरू पहाडको मान्छे पलायन भएर आजभन्दा 10 वर्ष पहिले धेरै सस्तो थियो यहाँ। यहाँ जम्मा 6 लाख,
हजुर।
यहाँ 9 लाख रुपियाँमा पाइन्थ्यो 10 धुर जग्गा।
हजुर।
अहिले यहाँ लगभग 35 लाख पर्छ 10 धुरलाई। त्यही भएर यहाँ अलिकति महँगो भएको छ।
हजुर।
फेरि पनि 2-3 वर्ष भयो अहिले खासै महँगो भएको छैन, किनभने मान्छे अमेरिका जान्छ उहीँ किनेको छ, कनाडा गएको छ उहीँ किनेको छ, अस्ट्रेलिया बसेको छ उहीँ किनेको छ, उहीँ गाडी किन्छ उहीँ किन्छ, उहीँ रमाउँछ, बाबुआमा उहीँ बोलाउँछ। यहाँ कोही छैन, गर्ने मान्छे पनि कोही छैन, नेपालीले कोही रुचि भएर काम गर्न पनि कोही जाँदैन। त्यही हो, विदेशमा गए पैसा कमाएका छन्, यहाँ घर बनाएका छन्, आफू आफू बसेका छ, आफ्नो बालबच्चा पालेका छ, बाबुआमा बुढाबुढी उही पहाडमै छन् अझै पनि।
हो।
कुनै घरमा यहाँ गएर हेर्ने हो भने कहीँ बुढाबुढी कहीँ खोज्दाखेरि पाउँदैन।
छैन।
औषधि यस्तो भइसक्यो कि बुढाबुढी त अब औषधि यस्तो भयो हामीले यहाँ खोज्न पाइँदैन, यिनीहरूलाई जहर जस्तो हुने भयो, बिख जस्तो भयो, किनभने बुढाबुढीलाई कसैले राख्न चाहन्न।
यस्तो अब हो हो चाहँदैन।
उसले दुईवटा बच्चा पायो, दुईवटा बच्चालाई बोर्डिङ पठायो, बोर्डिङबाट आउँछ, खाजा खुवा, बस त्यही हो, यिनको दिनचर्या यसरी चलिराखेको छ।
गरे
अरू केही उपलब्धि भएको छैन बाबु यहाँ।
सरी छैन छैन छैन।
त्यही एउटा घर बनाएको छ नेपालीले, एउटा घर बनाउन जानेका रहेछ। विदेशमा गएर जति कमाए पनि उसले घरै बनाउने हो। उहाँको विदेशको केही चिज ल्याएर यहाँ प्रगति गर्नु त्यो छैन कि, त्यो देखेर काम गरौँला भन्नु छैन।
छैन छैन छैन।
अब उहाँको तरकारी खेती त्यो देशीले गरेको हो। यो मेरो यहाँ थोरै जग्गा भएको हुनाले यहाँ मात्रै घाँस मात्रै छ नि, मैले यसबाट अरू केही खेती लिन्न, के गाईको लागि मतलब हरियो घाँसहरू हुन्छ त्यति हो।
बन्द गाउँलेहरू। घाँस हुन्छ। घाँस अब अहिले यो पटक धेरै राम्रो हुन्छ है हजुरको। मेरो हात पर्ने बित्तिकै खेती सफल हुन्छ क्या, तपाईँ ढुक्क हुनु क्या।
ल त्यो पनि
त्यो छेउछाउवाले जोत्तिन भन्नु होला। दाजु अहिले यो भिडियो हामीले राख्यौँ है, हजुरलाई पनि एकदमै चाहिँ धन्यवाद छ, क्यामेरामा पनि आज सहयोग गर्नुभयो र यसरी केही जानकारी पनि दिनुभयो।
ल
यहीँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ होइन। हजुरको पुरानो पाठघर त स्याङ्जै पञ्चमुख शिरबारी भयो है जन्मस्थान, ठिक छ। इन्डियामा सर्भिस गर्नुभयो होइन, कति वर्ष गर्नुभयो इन्डियामा सर्भिस?
गरेँ 32 वर्ष।
त्यही त। हस् हुन्छ, धन्यवाद। अहिले ट्र्याक्टरको आवाजले पनि अलि सुनिएको छैन, पछि फेरि कुरा गरौँ। हस् र दर्शक साथीहरू, यसरी आज हामीले एउटा तराईको क्षेत्रमा जई घाँस छरेर घाँसहरू मकै जईहरू मिलाएर छरिन्छ, अलिकति बाक्लै छरिएको छ र ट्र्याक्टरले यसरी जोतिन्छ। यहाँ खेती लाउनु धेरै सजिलो छ, एकदमै सजिलो।
यस्ता कोतर्नीले गरेको हुन्छ।
ट्र्याक्टर आयो 2 मिनटमै खेती लाइन्छ, धेरै सजिलो छ। लाइक सब्सक्राइब कमेन्ट सेयर गर्नु होला। Thank you so much, धन्यवाद। ल जोतेर पनि सिद्धियो।